मलाई के गर्नुपर्छ, पढ्नमा त मनै लाग्दैन, पटक पटक ध्यान मोबाइलतर्फै जान्छ। मोटिभेसनल भिडियोहरू हेरेपछि 5 मिनटसम्म त्यसको समय पनि टिक्दैन, त्यसको मोटिभेसनल भिडियोको जस सिकेको हुन्छ त्यो सबै खेर जान्छ। साथीहरू, 14 देखि लिएर 25 वर्षको उमेरसम्म त्यस्तो उमेर हो जुन कि जब हजुर सही बाटोमा हिँड्नुहुन्छ भने सही बन्नुहुन्छ र गलत बाटोमा हिँड्नु भने बिग्रिन सक्नुहुन्छ। आज आफूसँग प्रश्न गर्नु कि मलाई जीवनमा के गर्नुपर्छ, कहिलेसम्म आमा बुवामा निर्भर हुनुहुन्छ र कहिलेसम्म। एउटा कुरा याद राख्नुहोस् कि राजा बन्नलाई भिखारी जस्तो मेहनत गर्नै पर्छ अनि सुरज जस्तो चम्किनलाई सुरज जस्तै जल्नुपर्छ। तपाईहरू पढ्नलाई मन बनाउनुहुन्छ, भोलि पढ्छु, पर्सि पढ्छु, 1 गतेदेखि पढ्छु, सोमबारदेखि पढ्छु, कहिलेसम्म भोलि भोलि गर्नुहुन्छ? एक दिन हजुरको मृत्यु हजुरको सामने हुन्छ, तब के त्यो दिन पनि हजुरले भोलि गर्नुहुन्छ र? र एकछिन उहाँहरूको बारेमा सोच्नुहोला जसले तपाईमाथि आश लगाएर बस्नुभएको छ। साथीहरू, म कुरा गर्दैछु तपाईँको आमा बुवाको बारेमा। तपाईसँग आश लगाएर बस्नुभएको छ, तपाईँको लागि जिउनु र मर्न पनि तयार हुनुहुन्छ, अनि तपाईँ 5 मिनट पनि पढ्न चाहनुहुन्न। आज नै निश्चित गर्नु कि तपाईँ जीवनमा के बन्न चाहनुहुन्छ, नत्र भने जीवनले सोचेकै छ हजुरसँग के गर्नु छ भनेर। तपाईँ आफ्नो मोबाइलबाट त्यो सबै थोक डिलिट गर्नुहोस् जुन तपाईँको लक्ष्य र गोलबाट भट्किनलाई तपाईँको मोबाइलमा छ। आजै त्योसँग सबै डिलिट गरिदिनुहोस् र त्यहाँ मोबाइलबाट टाढा हुनुहोस्। तिमी पढाइ कमजोर छ कि छैन मानिसहरूले भन्ने गर्छ, पढ्न त चाहन्छ तर पढ्नमा मनै लाग्दैन। म भन्छु बिस्तारै बिस्तारै कोसिस त गर्नु, 2 मिनटसम्म पढ्नु र हजुरको जब पढ्दै जानुहुन्छ भने फिलिङ यस्तो आउँछ भित्रबाट कि हजुर 2 घन्टासम्म मजाले पढ्न मजबुर हुनुहुन्छ। हरिवंश रायजीको कविता आज पनि त्यति नै मोटिभेसन दिन्छ जति जुन अहिलेको ठुलो ठुलो स्पिकर, मोटिभेसनल स्पिकरहरूको भिडियोले दिन्छ। सानो कमिलाले दाना लिएर पर्खालमा चढ्दा चढ्दा झर्दै र चढ्दा बारम्बार भित्तामा चिप्लिन्छ। चढ्दा पाउँदा धेरै निराश हुन्छ। मेहनत खेर जाँदैन, प्रयास गर्नेहरू कहिले हार्दैन। असफलता एउटा चुनौती हो, यसलाई स्वीकार गर्नुहोस्। के कमी भयो हेर्नुहोस् अनि सुधार गर्नुहोस्। जबसम्म सफल हुनुहुन्न तबसम्म निन्द्रा र च्यानलाई त्याग्नुहोस् र सङ्घर्षको मैदान छोडेर नभाग्नुहोस्। केही नगरेसम्म जय जयकार हुँदैन। कोसिस नगरे मान्छे कहिल्यै हुँदैन। कोसिस गर्ने मान्छेको हार कहिल्यै हुँदैन। कुनै एउटा प्रेरणाको एक स्रोत खोज्नु जुन हजुरलाई तपाईँलाई अध्ययन गर्नलाई मद्दत पुर्याउँछ। आफ्नो स्थितिको लागि कमसेकम पढिहाल्नु, आफ्नो दुश्मनकै लागि दुश्मनसँग बदला लिनको लागि पढिहाल्नु, नत्र भने आफ्नो आमा बुवाको लागि पढिहाल्नु जसले तपाईँमाथि आश लिएर बसेका छन्। हामीले आफ्नो जीवन जिउनु छ, न कि काट्नु छ। साथीहरू, एक व्यक्ति जीवन एउटा यस्तो सपना हुन्छ। हरेक व्यक्तिको एउटा जीवनमा आफ्नो एउटा सपना हुन्छ। जिउन र मर्नसम्म तयार हुन्छ। मलाई थाहा छैन तपाईँ के सपना देख्नु भएको छ, हुन्छ कि नै, तर मलाई यो थाहा छ कि लाखौँ भिडियो छोडेर यदि तपाईँ मेरो भिडियो हेरिराख्नु भएको छ भने तपाईँसँग केही न केही विशेष कुरा हुनु पर्यो। तपाईँसँग एउटा सानो बीज हुनु पर्यो जुन पछि गएर रुख बन्नेछ। गल्ती भए पनि यो तपाईँले सुनिने पर्ने मेरो कुरा ध्यान दिएर मानिराख्नु भयो भने, आफ्नो मुटु मानिराख्नु, यदि विश्वास गर्नुभयो भने सफल बन्नुहुन्छ। म जान्दैन तपाईँ को हुनुहुन्छ जुन मेरो भिडियो हेरिराख्नु भएको छ, तर मलाई यति थाहा छ कि तपाईँ आफ्नो जीवनमा धेरै सफल व्यक्ति बन्नुहुन्छ। तपाईँ जीवनमा धेरै थोक गर्नुहुन्छ। धेरै समय वेस्ट नगरिकन आजदेखि सुरु गर्नुहोस्। अलिकति भए पनि, थोरै भए पनि पढ्नुहोस्। धेरै ठुलो महान कविले पनि भनेका छन्, कल करे सो आज करे, आज करे सो अब, पल में बहुरी निक्लेगा, बहुरी करेगा कब भने एउटा ठुलो उखान रहेको छ। त्यही भएर भोलि र टाल्ने काम छोडिदिनुहोस्, आज र अहिलेदेखि गर्नुहोस्। साथीहरू, यो भिडियोले हजुरको मनमा अलिकति पनि मोटिभेसनल लागेको छ भने प्लिज च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोस्।